जुनसुकै कुराहरू पनि घर फ्यामिलीबाट सपोर्ट नमिल्दाखेरि अवश्य नै गाह्रो चाहिँ हुन्छ। हरेक टर्चरहरू चाहिँ सहनुपर्छ, यति नै हो।
भनेपछि तपाईँको रहर बाबाआमाले बुझ्नु भएन होइन? तपाईँको चाहना भोलि कलाकार बन्ने चाहना तपाईँको होइन?
हजुर।
त्यस्तो के रहर बाध्यता केही थियो घरमा, त्यस्तो के परिस्थिति त्यस्तो केही थियो?
त्यस्तो परिस्थिति त खासै थिएन सर, तर बुवाले चाहिँ राम्रोसँग पढ्नु चाहिँ भन्नुभएको थियो होइन। अब आफूको राम्रोसँग पढ्न त अब पढिरहेको थियो, त्यही त बाहिरको चक्कर, बाहिर बाहिर जाने फेरि अब घरमा सबै कुरा चाहिँ हुँदैन, आर्थिक अवस्थाहरू चाहिँ हर कुराहरू म्यानेजमेन्ट गर्नुपर्छ, त्यही नै हो त्यस्तै।
कति जति कमाउनुहुन्छ अहिले, जस्तो सिरियलहरू गर्नुहुन्छ दुई तिनवटा होइन, त्यो चाहिँ घर परिवार खुसी नहुनु कारण भनेको एउटा कमाइ त हो नि होइन, कति जति चाहिँ कमाउनुहुन्छ?
ठिक ठिकै भनौँ, अहिले त त्यस्तो चाहिँ छैन, धेरै पनि कमाएको छैन, ठिक ठिकै नै भनौँ।
घर परिवार चलाउनु
जस्तो घर परिवार चलाउनु भन्दा पनि आफ्नो गुजारा चाहिँ भइरहेछ भनौँ। हजुर।
के कुराले चाहिँ मन छोयो तपाईँ रुनुभयो एक्कासी?
यत्तिकै।
दुःख पीडाहरू चाहिँ कतिको भोग्नुभयो, जस्तै अब हिजोको दिनदेखि होइन आज यो ठाउँसम्म आइपुग्दाखेरि, जस्तै कलाकार क्षेत्रमै आउँदाखेरि पनि दुःख त भोग्नुभयो होला नि हिजोको दिनहरूमा होइन?
कलाकार क्षेत्रमा आउँदाखेरि त दुःख चाहिँ भोगियो नै सर। अब घर परिवारको कुरा नमानेर अर्कोतिर अर्को बाटोतिर मोडेपछि त दुःख चाहिँ अवश्य नै पाउँदो रहेछ सर, त्यो त ग्यारेन्टी नै हो, त्यही नै भनौँ।
यो क्षेत्रमा नि धेरै दुःख धेरै गर्नुभएछ।
हजुर, अब सङ्घर्ष छ, अब सङ्घर्ष निरन्तरता दिनु पऱ्यो, अब अवश्य नै राम्रो होला भन्न चाहिँ चाहना छ मेरो, यति नै हो। हजुर।
कति भयो तपाईँ यो अलिक कलाकार क्षेत्रमा लाग्नुभएको चाहिँ कति वर्ष भयो अहिले?
भर्खर स्टार्ट नै भनौँ 3 वर्ष जति भयो सर। हजुर।